छिमेकी मुलुकबाट आउने चिनीले हाम्रो बजार प्रभावित हुने भयो, हाम्रो मूल्य प्रभावित हुने भयो, हाम्रो उत्पादन प्रभावित हुने भयो, सरकारले ड्युटी लगाइदिनु पर्यो भनेर भन्नुभयो। समितिले निर्देश गर्यो, सरकारले ड्युटी लगाइदियो 30%। आज हामी अभाव छ भनिरहेका छौँ। हामीले खुला सीमा भएका सबै ठाउँमा नाकामा जाने हो भने घरायसी प्रयोजनका लागि चिनी सबैभन्दा बढी आयात भएको छ। एउटा यता चाहिँ सरकारको ड्युटी लगाइसकेपछि सरकारको भन्सार निकायबाट चाहिँ आयात भएन, अरू ठाउँबाट आयात भयो। तर समस्या यहाँ के भयो भने कृत्रिम अभाव देखाइदिएको छ। कृत्रिम अभावमा को हुनुहुन्छ भने तिनै चिनी उत्पादक सङ्घहरूले हामीले आयोजना गरेको कार्यक्रममा सहभागी बन्नु भएन। आज त बिदाको दिन छ, हामीलाई समय हुँदैन भनेर जुन दिन उहाँलाई फुर्सद हुन्छ, समय हुन्छ, त्यो दिन गरौँ भनेर हिजो शनिबार आयोजना गरियो। चिनी उत्पादक सङ्घले मन्त्रालयले आयोजना गरेको कार्यक्रम बहिष्कार गर्नु। हामी त साझेदारी गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। तपाईँले उत्पादन गरेको वस्तुको उचित बजार होस्, त्यसमा मिसावट नहोस्। सरकारले किन यत्रो ड्युटी लगायो त भन्दा नेपालका उत्पादन गरेका उत्पादक सङ्घको उत्पादनलाई प्रोत्साहित गर्न गरेको हो नि। नत्र भन्सार सरेर आइरहेको ठुलो ठुलो सरकारले हेर्न चाहिँ विवश किन भयो त भन्दा यहाँको उत्पादन बढोस् भनेर पनि हो नि। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइनौँ। अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ। हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ।